पश्चिम मधेस न्युज।
मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा रहेका छौँ। अहिले हामी रूपन्देहीको मायादेवी गाउपालिका वार्ड नम्बर 5 को कार्यालयमा रहेका छौँ र आज हामीले विशेष गरेर यहाँका वार्ड चेयरम्यान तेजनारायण पालसँग यहाँका शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटो निर्माण सम्बन्धी अवस्था, जातीय विभेद र यसै गरी हामीले चाहिँ गरिब आवास कार्यक्रम कतिको सफल भएको छ यिनै सेरोफेरोमा आज हामीले कुराकानी गर्नेछौँ। सर्वप्रथम वार्ड अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ हाम्रो पश्चिम मधेस मिडियामा।
हस्, धन्यवाद।
अब हामीले सबैभन्दा पहिले अलिकति शिक्षातिर नै कुरा गरौँ। विशेष गरी यो रूपन्देहीको दक्षिणी क्षेत्र र यो मर्चवार क्षेत्रमा पर्छ, यो चाहिँ मायादेवी वार्ड नम्बर 5। तर हामीले विगतदेखि वर्तमानसम्म हेरिरहेका छौँ शिक्षामा अलिकति सुधार नभएको भान ठानिरहेको अवस्थामा तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
हाम्रो यहाँ शिक्षाको अहिले यो वर्ष पहिला विगतमा के थियो त्यो मैले भन्न सकिनँ। मेरो 2 वर्ष कार्यकाल हुँदामा म यहाँ गाउँपालिकाको सामाजिक विकासको संयोजक पनि हो। संयोजकको नाताले यो वर्षको लागि हामी लगानी शिक्षामा सबभन्दा ठुलो लगानी पनि गरिरहेका छौँ। लगानी गरेर अब त्यहाँ शिक्षकको पनि आवश्यकता छ, कमी छ। अब शिक्षक हामी थोरै छौँ, शिक्षकको अभाव छ, विद्यालयमा जनसङ्ख्या धेरै छन्, त्यसले पनि अलिक समस्या, शिक्षकको पनि समस्या छ र हाम्रो विकट ठाउँ पनि छ र स्कुलहरूमा अरू समस्या हामी गर्ने काम भौतिक पूर्वाधार सबै सम्पन्न गरेका छौँ। बस्ने ठाउँ, कोठा, बिजुली, पङ्खा, बत्ती सबै व्यवस्था गरिसकेका छौँ। सबभन्दा समस्या हुनु भनेको त शिक्षककै हो समस्या हो हाम्रो विद्यालयमा।
विशेष गरी अब हामीले कुरा गर्नुपर्दा तपाईँको वडामा कतिवटा मदरसा, कतिवटा सामुदायिक विद्यालय छन्?
हाम्रो मायादेवी 5मा सबभन्दा धेरै विद्यालय भएको 5 वडा नम्बर 5मै छ। 5वटा सामुदायिक विद्यालय, 3वटा मदरसा गरी 8वटा विद्यालय रहेका छन् हाम्रो वडामा।
कतिपय हामीले फिल्ड रिपोर्टिङ गर्दाखेरि कतिपय ठाउँमा के देखेका छौँ भने वार्ड चेयरम्यान यदि मुस्लिम छ भने उसले मदरसामा बढी चाहिँ बजेट हालिदिने, अनि कतिपय ठाउँमा वार्ड चेयरम्यान यदि हिन्दू परेको छ भने उसले सामुदायिक विद्यालयमा बढी बजेट हालिदिने हामीले चाहिँ यसरी देखिरहँदाखेरि तपाईँ के यस्तो परम्पराबाट मुक्त हुनुहुन्छ अथवा त्यस्तै परम्परामा चलिरहनु भएको छ?
नै त्यो म विभेदको परम्पराबाट मुक्त छु। मेरो एकरूपता 5वटा विद्यालय सामुदायिक र 3वटा मदरसा गरेर मेरो एकरूपता छ। बजेटको हिसाबले, रेखदेखको हिसाबले मेरो एकरूपता छ, त्यसमा विभेद छैन, मतभेद छैन, कुनै पनि मतभेद छैन।
अनि शिक्षकको के छ? शिक्षकको आपूर्ति भइरहेको छ तपाईँको वडाका चाहिँ सामुदायिक विद्यालय अथवा मदरसामा?
अब शिक्षकको पूर्ति भन्नाले अब गाह्रै छ। अब एउटा वडामा अब 8वटा विद्यालयलाई समस्या छँदैछ, धेरै नै समस्या छ, मलाई नै गाह्रो छ त्यो धान्नलाई, त्यो धेरै नै समस्या छ। अब 8वटा विद्यालयलाई अब बजेट भनेको सबैले बराबर पाउने बजेट हो, तर म मेरो वडामा सबभन्दा धेरै विद्यालय रहेकोले व्यवस्थापन गर्न मलाई समस्या, कठिनाइ, गाह्रो भइरहेको अवस्था छ।
अब हामीले अलिकति कुरा गर्नुपर्दाखेरि विशेष गरी दलितका बच्चाहरू बढी चाहिँ बिचैमा विद्यालय छाड्ने परम्परा देखिएको छ। के यहाँको वडामा पनि दलितका बच्चाहरू यसरी बिचैमा विद्यालय छाड्ने देखिएको अवस्था छ? पाँचवटा सामुदायिक विद्यालयलाई यदि तपाईँले अनुसन्धान गर्दाखेरि
विद्यालय छाड्ने दलितको अवस्था खासै त्यस्तो छैन, तर अब कसै कसैको अब घरको समस्या, आफ्नो घरको आर्थिक अवस्थाको समस्याले गर्दा घर कुनै कुनैमा आमा बुवा नभएको खण्डमा पनि समस्या छ दलितमा, तर थोरै बहुत न्यून छ, त्यस्तो खासै छैन। उनीहरूले पनि हामीले विद्यालयमा पढ्ने कापी, कलम, किताब, झोला, ड्रेस पनि मैले व्यवस्था गरेकै छु। आर्थिक वर्षमा अघिल्लोमा पनि गरेको, यो वर्षमा पनि गरिरहेको छु म। दलितको लागि सामुदायिक विद्यालयमा जति छन्, मदरसामा जति छन्, म उहाँहरूको लागि ब्याग, कापी, कलम, झोला, ड्रेसको पनि व्यवस्था मैले उहाँहरूलाई गरिसकेको छु दुई वर्षमा।
अब यदि कुनै दलितका बच्चाहरू बिचैमा विद्यालय छाडेर उनीहरू ज्याला मजदुरी गर्ने अथवा घरमा त्यसै बसेको यदि तपाईँले थाहा पाउनुहुन्छ भने अथवा तपाईँलाई वडा कार्यालयमा आएर कसैले जानकारी गराउँछन् भने तपाईँले के तिनीहरूलाई सहयोग गरेर फेरि विद्यालय पठाउन सक्नुहुन्छ?
हजुर हजुर, त्यसको व्यवस्थापन म पुरै जिम्मेवार लिन्छु, जिम्मा म पुरै जिम्मा उहाँहरूलाई पढाउने जिम्मा म पुरै लिन्छु। यहाँ जानकारी आयो भने म पढ्न सकेको छैन, मेरो आर्थिक अवस्था कमजोर छ, त्यस्तो यहाँ आइदियो भने खबर त्यसको पढाउने जिम्मेवारी मैले वडा कार्यालय जिम्मा लिन्छ।
अब अलिकति हामीले कुरा गरौँ विभेद सम्बन्धी। जस्तो विभिन्न ठाउँमा हामीले हेऱ्यौँ, दलितहरू अहिले पनि जो चाहिँ राज्यबाट पछाडि पारिएका छन् अथवा मुस्लिमहरू राज्यबाट पछाडि पारिएका छन्, जो चाहिँ विगतको पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दादेखि अहिलेसम्मको इतिहासले केलाउने हो भने त्यो प्रश्न घाम जस्तै छल्किन्छ। अझै त यहाँको मर्चवारमा त्यस्तो झन् छर्लङ्ग देखिएको छ। के उच्च जातिका ब्राह्मणहरूले दलित अथवा मुस्लिमलाई हेपेको तपाईँको वडामा तपाईँलाई जानकारी भएको छ?
अब हाम्रो वडामा बाहुनहरूले हेपेको त मलाई जानकारी त्यस्तो खास छैन। अरू अरू कुनै कुनै टोलमा ठुला ठुला व्यक्ति छन्, पुरानो जस्ता चाहिँ कुनै कुनै व्यक्तिको अराजकता छ अलिअलि, तर मुस्लिमको त्यस्तो खासै छैन अनि बाहुनहरूको पनि त्यस्तो खासै छैन। विभेद अहिले गर्नुभएको छैन त्यस्तो हाम्रो वडामा।
अब तपाईँको वडामा तपाईँले कुनै बाहुन, कुनै दलितको अथवा कुनै मुस्लिमको मर्दाखेरि मलामी गएको तपाईँले देख्नु भएको छ अहिलेसम्म?
त्यस्तो खासै देखिएको छैन।
देख्नु भएको छैन। यदि कुनै दलित बित्छ भने उसको दाह संस्कारमा तपाईँ जानुहुन्छ कि जानुहुन्न?
जान्छु, जान्छु, म त एकदम जान्छु।
तपाईँ जानुहुन्छ।
हजुर हजुर।
अलिकति अब स्वास्थ्यतिर हामी जाउँ। स्वास्थ्यतिर हेर्दाखेरि स्वास्थ्य चौकीमा डाक्टर समयमा नआउने, अनि त्यसपछि गाउँका महिलाहरू बिचरा टन्टलापुर घाममा आउँछन्, स्वास्थ्य चौकीमा औषधि उपचार गराउन आउँछन्, औषधि किन्न लिन आउँछन्। त्यस्तो अवस्थामा कतिपय डाक्टरहरूले उनीहरूलाई चाहिँ राम्रो व्यवहार नगरेको पनि हामीले भेटेका छौँ। के तपाईँको वडाको स्वास्थ्य चौकीहरूमा त्यस्तो देखिएको छ?
पहिला म नहुँदाखेरि पहिला त्यस्तो थियो, मनमानी थियो। पहिला म नहुँदाखेरि, म यहाँ वडा अध्यक्ष भएदेखि म पुरै उहाँहरूलाई समयमा 10 to 5 समयमा आउन जान र फिल्डमा गएर त्यहीँ समस्याको समाधान हेर्नको लागि म पुरै उहाँहरूलाई आश्वासन दिएर अहिले राम्रोसँग काम चलिरहेको अवस्था छ।
यदि कुनैले चाहिँ डाक्टरले राम्रो चेक जाँच गरेन अथवा चाहिँ औषधि दिएन भने यदि कुनै महिलाले अथवा कुनै पुरुषले, कोही व्यक्तिले यदि कम्प्लेन तपाईँले गर्न आउँछ भने तपाईँले कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न, के गर्नुहुन्छ?
म त्यो त म त्यस्तो आइदियो भने म उसलाई तुरन्तै कारवाही गर्छु, म तुरन्तै कारवाही गर्छु। मेरो वडाको स्वास्थ्य चौकीको होस् या वडा कार्यालयको होस्, त्यस्तो आइदियो भने कसैले कम्प्लेन भने त्यसको कारवाही म तुरन्तै गर्छु।
अलिकति अब हामी जाउँ गरिब आवास कार्यक्रम अन्तर्गत कतिवटा घरहरू तपाईँको कार्यकालमा बने जो चाहिँ राज्यले चाहिँ फुसको घर र विशेष गरी थपेटाको घरलाई विस्थापित गरेर त्यो टिनको छानाको पक्की बनाएर टिनको छानाको घर बनाउने एउटा सरकारले जुन एउटा कार्यक्रम ल्यायो, त्यो कार्यक्रमबाट कतिजना तपाईँको वडामा लाभान्वित भए तपाईँको कार्यकालमा?
हजुर हजुर। म मेरो कार्यकालमा प्रदेश सरकारबाट मलाई विनियोजित बजेट भएको 22वटा प्रदेश सरकारबाट आएको बनाछन् र सङ्घीयबाट 6वटा आएको थियो। 22 र 6 28वटा हामी 2 वर्षमा बनाछौँ। 2 वर्षमा 28वटा गरिब परिवारलाई छानोबाट मुक्त गरेछौँ।
कतिपय ठाउँमा के देखियो भने को चाहिँ आफ्नो पार्टीको कार्यकर्ता, को चाहिँ आफ्नो निकटको व्यक्ति हुँदा हुँदा वार्ड अध्यक्षले कतिपय ठाउँमा त देखिएछ गाउँमा एउटा झोले चाहिँ आफ्नो राखेका छन् के, एउटा झोले, ऊ त्यो झोलेले जे जे भन्छ त्यही अनुसार गाउँको विकास हुन्छ। त्यस्तोबाट तपाईँ मुक्त हुनुहुन्छ कि तपाईँ पनि गाउँमा कुनै एउटा प्रत्येक गाउँमा एउटा एजेन्ट राखेर कार्य गरिरहनु भएको छ?
नै, मेरो कुनै एजेन्ट पनि छैनन्, मेरो कुनै झोले पनि छैनन्। म एक्लै हिँड्ने हो, एक्लै वडाभरि डुल्ने हो, एक्लै सुझाव सल्लाह दिने लिने हो। मेरो कुनै पनि कोही छैन। मेरो नाता गोता आफन्त मेरो कोही पनि छैनन्। मेरो वडाभरि सबै आफ्नै हुन्। म त्यो हिसाबले वडाभरि हिँड्छु र गरिब दलित भनेको म चिनेर पार्टी सार्टीको मेरो वास्ता छैन। जुन गरिब हो त्यो गरिबलाई आवश्यक परेछ, उसलाई दिनुपर्छ, उसलाई बनाउनुपर्छ, मेरो त्यो सोच धारणा छ।
अब अलिकति हामीले कुरा गर्नुपर्दा कतिपय ठाउँमा हामीले के देख्यौँ भने दलितले चाहिँ घरमा पाइप नभएर अथवा खानेपानीको धारा नभएर अर्काको घरमा गएर पानी लिएर आएर खानुपर्ने बाध्यता छ। त्यो पनि हामीले तिलोत्तमा जस्तो नगरपालिका जस्तो विकसित, देवदह जस्तो ठाउँमा पनि हामीले भेटायौँ। के के तपाईँको वडामा कुनै त्यस्तो दलित चाहिँ चापाकलबाट अथवा खानेपानीको पाइपबाट चाहिँ यसरी चाहिँ दुखी हुन्छन् अथवा अन्य घरको चापाकलबाट पानी ल्याएर अहिले पनि खानुपर्ने बाध्यता छ, के छ अवस्था?
त्यसको खानेपानीको अवस्था भन्नाले त्यस्तो पनि अवस्था अलिअलि छ, धेरै छैन। अब 2-4% अर्काको धाराबाट ल्याउने अझै छ। तर म 2 वर्षमा लगभग 60-65 जनालाई मैले धारा ह्यान्डपाइप जडान गरिसकेको छु र आउने दिनमा पनि अब नभएकोलाई पनि व्यवस्था गर्ने मेरो सोच रहिरहन्छ।
अब तपाईँको कार्यकालमा तपाईँको वडाका दलितले आफ्नै घरमा चापाकल गाडेर खानुपर्ने समस्या, जुन अरू घरबाट चाहिँ पानी ल्याएर खानुपर्ने समस्या थियो, आफ्नै घरको चापाकलबाट खान पाउने भयो तपाईँको कार्यकालमा?
अब मेरो कार्यकालमा दलित भनेको पनि हाम्रो वडामा धेरै नै छन्, कम्तीमा 200 घर जति होलान्।
हजुर।
तर अब मेरो कार्यकाल अब 3 वर्ष मात्रै बाँकी रह्यो। अब सबैलाई सम्भव नभए पनि दुई चारजनाको बिचमा सामूहिक रूपमा त्यस्तो खानेपानीको व्यवस्था गर्न म सक्छु, आफ्नै कार्यकालमा व्यवस्थापन गर्न सक्छु।
तर अलिकति हामीले कुरा गर्नुपर्दा त्यो गरिबहरूलाई, दलितहरूलाई अलिकति विशेष प्याकेजै ल्याएर चाहिँ उनीहरूको उद्धार गर्दाखेरि अलिकति सबैको पनि कल्याण हुन्थ्यो होला होइन?
नै हो, एकदम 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 त्यो एकदम कल्याण हो। त्यही भएर म यो वर्षदेखि दलितको लागि मैले स्पेसल अब बजेटै छुट्याउने भनेर मैले सोच राखेको छु। खानेपानीको भयो, अब शिक्षाको त छँदैछ, स्वास्थ्यको घरमै नपुग्नेलाई घरमै पुर्याउनेसम्म मैले सोच राखेको छु। यो आर्थिक वर्षमा अब हाम्रो नयाँ बजेट अहिले विनियोजन भएको छैन। विनियोजन गर्ने बेलामा दलितलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाउनेछु।
अलिकति हामीले बाटोघाटोको कुरा गरौँ। मर्चवारमा के देखिन्छ भने पहिला चाहिँ नाली नै नबनाइकन चाहिँ बाटो बनाइदिन्छ, उसले बाटो ढलाइ गर्छ। जब बर्सात हुन्छ 2 दिन 3 दिन पानी पर्छ, त्यो सबै घरभित्र पस्दो रहेछ कि मान्छेको। बिचरा त्यो कच्ची घरहरू छन् थुप्रै, ती कच्ची घर भएका मानिसहरूको घरभित्रै पसेका। अब त्यही हामीले चाहिँ विभिन्न फिल्डवर्क गर्दाखेरि त्यो पक्की घरभित्र पनि अब उसले चाहिँ नाली बनाइदिन्न, बाटोमा पानी पर्छ, सबै हर्र घरभित्र जान्छ। के स्थानीय सरकारको प्राथमिकता अन्तर्गत नाली नबनाइकन बाटो निर्माण हो र के छ?
नै त्यस्तो त छैन, तर हाम्रो उता गाउँतिर हाम्रो समाज यस्तो छ, त्यहाँ विवाद पहिला नाली र बाटो दुइटै बनाउनलाई कम्तीमा 20 फिट बाटो हुन पर्यो।
हजुर।
तर कुनै कुनै ठाउँमा हाम्रो 6 फिट बाटो छन्, 10 फिट बाटो छन्, त्यहाँ नाली दियो भने फेरि बाटो नै गायब हुन्छ, फेरि त्यहाँ विवाद पनि हुन्छ, कसको घर भत्काउने कसको नभत्काउने, त्यहाँ ठुलै विवाद हुन्छ। त्यही भएर नाली नबनाइकन हिलो मुक्त गरेर त्यो बाटो ढालिदिन्छन्। तर अब साँघुरो भएर त्यो समस्या आएको हो, तर यो गलत हो। पहिला नाली भएको भए नाली पहिला बनाइदिने, ढलान पछि गरिदियो भने दुइटैको सेफ हुन्छ, ढलान गरेको पनि सेफ्टी हुन्छ। तर ठाउँ नभएर, ठाउँ भएको ठाउँमा हामी जहाँ ठाउँमा फराकिलो छ त्यहाँ पहिला हामी नाली बनाएरै बाटो विस्तार गरिरहेछ। म आफ्नो यहाँ वडाको भनिरहेको छु, अन्तको त म भन्न सकिनँ। मेरो आफ्नो वडाको यहाँ मेरो यहाँको प्लानिङ पहिला नाली बनाइदिने, त्यसपछि बल्ल पछि ढलान गर्ने भन्ने हाम्रो टार्गेट हो। त्यस्तो बनाइयो भने बाटोको पनि सुरक्षित, नालीको पनि सुरक्षित, सरसफाइको पनि सुरक्षित र पानी निकासको पनि व्यवस्थित समेत सुविधा हुन्छ भनेर हाम्रो सोच छ। तर कुनै कुनै टोलमा द्वन्द्वको कारण कसै कसैको हाम्रो पनि विरोधी हुन्छन्, हरेक पार्टीका मान्छे हुन्छन्, उसको कार्यकालमा नहोस् भन्ने सोच पनि हुन्छ जनताहरूको, कुनै कुनैको त्यो झगडा गरिदिन्छन्, कुटपिट गरिदिन्छन्, त्यहाँ हामी काम गर्न पनि गाह्रो नै हुन्छ। त्यही भएर गाह्रो भएको ठाउँलाई हामीले पनि समस्या धेरै नै हुन्छ। तर काम गर्ने ठाउँमा हामी पुरा पहिला व्यवस्थित गरेरै काम गरिरहेको छौँ।
अलिकति हामीले कुरा गरौँ, कतिपय ठाउँमा के देखिएछ भने मन्दिर र मस्जिदलाई चाहिँ समान रूपमा नहेर्ने, मन्दिरको रङरोगन गरिदिने, मस्जिदको नगर्ने, अथवा कतिपय ठाउँमा चाहिँ मस्जिदमा बजेट हालिदिने, मन्दिरमा नहाल्ने, त्यो अवस्था हामीले देख्यौँ। विशेष गरी यो गैँडामा लुम्बिनी सांस्कृतिक अथवा सियारीतिर। अब के तपाईँ यस्तो अवस्थाबाट मुक्त हुनुहुन्छ? दुवै मन्दिर र मस्जिदको पुनर्निर्माणमा लाग्नु भएको छ अथवा कुनै एकलाई मात्रै बजेट तपाईँले विनियोजन गरिरहनु भएको छ?
नै, म दुइटैलाई हेरिरहेको छु। मेरो यहाँ कुनै म जाति र धर्मको पछाडिमा छैन, म समाज सेवा गर्ने हो। जुन जाति भए पनि सबै एउटै हाम्रै जनता हुन्, सबै हाम्रै गाउँ टोलका हुन्, मेरो यसमा कुनै विभेद छैन। म मदरसा, मस्जिद, मन्दिर, विद्यालय सबमा म बजेट बराबर निरन्तर बराबर नै दिने गरिरहेको छु।
अब तपाईँ भनिदिनुहोस्, तपाईँको कार्यकालमा कतिवटा मदरसामा तपाईँले बजेट हालिदिनु भएको छ, कतिवटा मन्दिरमा बजेट हालिदिनु भएको छ?
मेरो कार्यकालमा 3टा मदरसा छ, म तिनटैमा बजेट हालेको छु 2 वर्षै।
अब तेस्रो वर्ष लाग्छ, तेस्रो वर्षमा पनि मैले बजेट यहाँ बनाइसकेको छु, मदरसाको लागि पनि अनि विद्यालयको लागि पनि।
कतिवटा मस्जिद पुनर्निर्माणको लागि तपाईँले बजेट हाल्नुभयो?
अब पुनर्निर्माणको लागि होइन, अब त्यसले निर्माण भइसकेको लागि व्यवस्थापनको लागि रङरोगन अनि व्यवस्थापनको लागि केही विद्युतीकरण भयो भने बिजुली बत्ती पङ्खा एसी व्यवस्था भयो भने म यो वर्ष बजेट राखेको छु तिनीहरूलाई।
अनि मन्दिर कतिवटा मन्दिरमा तपाईँले बजेट हाल्नुभयो?
मैले पहिला त 2-3 वटा मन्दिरमा बजेट हालेँ, अब यो वर्षमा पनि 2-3 वटा मन्दिरमा बजेट राखेको छु। हाम्रो एउटा लुक्ठामा मन्दिर बनायौँ, अनि अलि थोरै थोरै व्यवस्थापन हाम्रो यहाँ वर्षौलीमा छ, प्रकटेश्वर मन्दिरमा, हाम्रो बिचुवापुर मन्दिरमा, ठाउँ ठाउँमा अलिअलि धेरै नभए पनि अलिअलि व्यवस्थापन गरिएछ।
हजुर।
तर यो वर्षमा जुन मन्दिरमा पुगेको छैन, जुन मस्जिदमा पुगेको छैन, त्यो यो वर्षको लागि बजेट हामी छुट्याइरहेछौँ।
हुन्छ तेज नारायण पालजी, तपाईँले आफ्नो हामीलाई अमूल्य समय दिनुभयो हाम्रो पश्चिम मधेस मिडियालाई, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो मायादेवी गाउँपालिका वार्ड नम्बर 5 का वार्ड चेयरम्यान तेज नारायण पाल। अहिलेको लागि हाम्रो अन्तर्वार्ताको समय यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।